सब्जी रहेको छ निगुरो, अर्ग्यानिक निगुरो अनि तामा।
हजुरहरूकोतिर चाहिँ तामा कतिको पाउँछ अनि कसरी केजी तामा पाउनुहुन्छ कमेन्ट गर्नु होला है।
तिनीहरू घाँस काट्नु लगाएको छ त।
कसलाई? धेरै पछि आउनुपर्छ। नमस्ते। हेलो नमस्ते सबैजनालाई, आजको नयाँ भिडियोमा स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि आजदेखि चाहिँ अलिक सन्चो भएको छौँ हजुरहरू होइन। हिजो चाहिँ हेर्नु न हजुरहरू, भिडियो बनाउनै सकिएन किनभने यो भाइरल ज्वरोले गर्दाखेरि 70 70 म पनि बिराम भएर 750को दबाई लिएर चाहिँ आज उठेको छु। अनि हिजो चाहिँ चाहेर पनि भिडियो बनाउन सकिएन क्या, यति साह्रो बिरामी भयो, यति साह्रो बिरामी भयो। अनि आज चाहिँ ब्याक भएको छौँ नयाँ भिडियो लिएर हजुरहरूको माझमा। पानी परेको परेकै, सन्चो हुँदा पनि भिडियो बनाउनै पाइँदैन, पानी दिनभरि पर्छ। आज पनि तामा खोज्नु जानु जङ्गल भनेको सब्जी नभएर अनि म चाहिँ जान सकिनँ। अलिक पानीमा भिज्यो भने फेरि ज्वरोले सताउन थालिहाल्छ, त्यही भएर भाइहरू दुईजना गएको छ। भरे तामा कति लिएर आउँछ, च्याउहरू लिएर आउँछ होला सायद केटाहरूले जङ्गलबाट होइन, त्यो देखाउने छु। अनि आज चाहिँ हामी अनि चारो खोज्न आएको छौँ यहाँ बारीमा। नमस्ते छोरा, नमस्ते सबैजनालाई। खै त धेरै पछि आउनुपर्छ। नमस्ते ल हजुरहरू। अनि यता हाम्रो छोरोलाई पनि गुड मर्निङ। आज चाहिँ हामीले भिडियो 8 बजीदेखि स्टार्ट गरेको। ल छोरोको चाहिँ यहाँ खाजामा छ डाइटिङ। वाउ, चारो काट्ने तपाईँ पनि? हजुर के? हजुर माया गर्नु पापालाई। लु लु आउनु यहाँ काटौँ न त, ल बस्नु ल। ल ल तपाईँ लिनुहोस्। ल ल यहाँ काटी काटी यस्तो हाल्नु त यहाँ। वाउ, फेरि हाल्नु हाल्नु। वाउ, मम्मीमा जानु, मम्मीमा, ल मम्मीमा। म काट्छु ल, म मम्मीलाई माम खान जानु, मम्मीमा माम खानु। माम खाँदैछ होइन? यसलाई पनि खुवाउ त अलिअलि। ल जानु माम, बोलाउनु कान्छी बोलाउनु। ओ आ अन्डा, वाउ अन्डा, जानु जानु। अँ त्यहाँ भुलाउ ल, म काटिसकेर आउँछु। फाइनली हजुरहरू यो चाहिँ अर्ग्यानिक हाम्रो गाउँतिर पाउने तामा होइन। हजुरहरू कतिजनालाई मनपर्छ कमेन्ट गर्नु होला। यो चाहिँ आज चाहिँ मलाई चाहिँ ज्वरोले सताएको कारणले गर्दाखेरि म चाहिँ गइनँ, अनि मेरो भाइहरू गएर लिएर आएको। प्लस यहाँ लोकल अर्ग्यानिक गाउँघरमा पाइने निङ्ग्रो पनि लिएर आएको छ। अनि यति चाहिँ मैले कसलाई लगिदिन आँटेको भन्दाखेरि हाम्रो डक्टर प्रदीप डक्टर साहब हुनुहुन्छ, उहाँले चाहिँ मसँग पैसा नहुँदा पनि बिरामी हुँदाखेरि मेडिकल जाँदाखेरि यसो लेखिराख न भन्नुहुन्छ क्या, पैसा नहुँदा पनि उयो गरिदिनुहुन्छ उपचारहरू, पैसा हुँदाखेरि सम्झेर दिँदा पनि केही भन्नुहुन्न। अनि त्यस्तो धेरै गुणहरू पनि छ। सो यति चाहिँ अनि उहाँलाई म लगिदिँदैछु मेडिकलमा। कहिलेकाहीँ बिरामी नहुँदा गान्ठी बिरामी हुन्छ। जाने मसँग? जाउँ जाउँ, जानुपर्छ। ल हजुरहरू यो चाहिँ हाम्रो डक्टर साहबको लागि होइन, धेरै नै पर्छ है। एक मुठा निङ्ग्रो अनि यहाँ तिनवटा तामा। उहाँहरूको चाहिँ फ्यामिली कतिजना हुन्छ भन्दाखेरि दुईजना नानीहरू अनि प्रदीप डक्टर साहब, उहाँको वाइफ, चारजना चाहिँ चिन्छु। अनि घरमा उहाँको कति फ्यामिली हुनुहुन्छ त्यो चाहिँ थाहा छैन मलाई। अब माथि मेडिकल जाँदैछु। साइकलमा भ्लग गर्न अलिक गाह्रो हुन्छ हजुरहरू होइन, यसरी अब चाहिँ माथि पर्दै डक्टरलाई यति दिइराखेर आयो भने तपाईँहरूलाई भेट्छु है त। ल, तामा बनाउनेमा हुनुहुन्छ हाम्रो ट्यालेन्टेड भाउजू। ल, यो तामालाई चाहिँ अब भाउजू खाने बेला कति बेला हुन्छ यसलाई?
भरे।
भरे।
उसिनेर।
उसिनेर?
उसिन्नुपर्छ।
ल हजुरहरू देख्न सक्नुहुन्छ, तामै तामा आज त आमामा तामै तामा। यसको चाहिँ 1 केजी छ है हजुरहरू। यो चाहिँ हेर्दा यस्तो भए पनि 1 केजी त बहुत छ नि। यो कस्तो गरौँ छ खान्तिलो।
टट्काको खाएको खाएकै रातभरि तामा।
बाख्राले त चपाएको जस्तो।
सुत्दा नि ओछ्यानमा चाहिँ थालमा राख्यो, एकपट्टि खायो सुत्यो।
ल हजुरहरू, अब बेलुकाको सब्जी रहेको छ निगुरो, अर्ग्यानिक निगुरो अनि तामा उसिन्दैछु मैले पछाडि। अनि अब चाहिँ म सब्जी केलाइसकेर चाहिँ अनि हामी चाहिँ सुँगुरको सोतर लगाइदिनुलाई अब घाँसमा पनि जानेछु। एकछिनमा तपाईँहरूलाई म देखाउँदैछु। फर्स्टमा चाहिँ निगुरो केलाइसक्नु पऱ्यो। आज चाहिँ भाइले अर्ग्यानिक निगुरो र तामा ल्याउनु भएको छ नि त सब्जी। यस्तै हिँड्दैछ।
यो खाने कि नखाने? हजुर? निगुरो ए, निगुरो, निगुरो। ऊ केलाउनु त। आफूले खाने चाहिँ आफै गर्नुपर्छ है छोरो, ल। यसो गर्ने, यहाँ समाउनु त। आफूले खाने निगुरो आफै केलाउनु पर्छ है छोरो। छोड्नु। यसलाई छोड्नु। यसलाई छोड्नु। यसलाई। आफूले खाने निगुरो आफै केलाउनु पर्छ। अब यस्तो खाए चाहिँ हाम्रो छोरोलाई बिरामी पनि हुँदैन। लोकल यो छि छि छि। अर्को ल्याउनु, अर्को। औ, अब यसलाई भाट्नु त, ल आफै भाट्नु त अब।
भाँच्नु त होइन त, भुइँमा राखेर अहिले एकछिन नाच्नु पो थाल्छ।
ल्या ल्या। यो चाहिँ हजुर ठुलो खालको निङ्ग्रो भएको कारणले गर्दाखेरि हामी फेदैसम्म खान्छौँ, अनि कलिलो छ नि त फेदसम्म पनि एकदम मिठो पनि हो। यो अलिक महँगो पनि पर्छ हाम्रोतिरै पनि। यो मैले चाहिँ अब बाटोघाटो खोला नाला त्यस्तो अप्ठ्यारो बाटो देखेर अनि गाह्रो पनि हुन्छ खोज्नु, त्यही भएर मैले चाहिँ 50 रुपियाँ मुठा भन्थेँ पहिला बेच्दा। ल त हजुरहरू, आज चाहिँ एकदम घाम लाग्दा पनि खुसी लागिरहेको छ होइन। अरू बेला चाहिँ कति घाम लागेको कति गर्मी भनिन्थ्यो नि त, त्यस्तो भन्थेँ म चाहिँ। अनि आज चाहिँ साँच्चै नै धेरै दिनपछि नै यसरी घाम देख्नु पाइयो होइन, एकदम मजा भइरहेको छ। 3-4 दिनदेखि घामै लागेको थिएन, अघि त दह्रो पानी परेको थियो अनि तर अहिले चाहिँ ठिक छ। अनि अघि पानी परिरहेको कारणले गर्दाखेरि नै म चाहिँ जङ्गल गएन, भाइहरू चाहिँ गएको थियो तामा सामा ल्याउनु। त्यो तामा पनि मैले तपाईँहरूलाई देखाइहालेँ। घाम लागिरहेको छ चटक्क हजुरहरू, त तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो दामी घाम लागेको छ अहिले चाहिँ। पानी पर्न सक्छ। अहिले तपाईँहरूकोतिर मौसम कस्तो छ कमेन्ट गर्नु होला, तर बदलिरहन्छ होइन मौसम भनेको। अहिले अब घाम लागिरहेको छ, अहिले कहिले पानी परिदिनु पनि सक्छ क्या। तपाईँहरू देख्न सक्नुहुन्छ यता हाम्रो पुरानो गाउँ। भोलि चाहिँ पानी परेन भने बिहानै जानु पर्यो मेरो पालो एक्लै। अहिले चाहिँ त्यो सल्ले च्याउहरू अनि त्यो के भन्छ अर्को च्याउ ढिँकीमा पाउने के भन्छ बिर्सेँ क्या, त्यो च्याउहरू पाउँछ क्या। सल्ले चाहिँ एउटा थाहा छ, अनि अर्को के पो यस्तो छ, 10मा 3 साल फेल गरेको ठिकै रहेछ। यस्तो गोबरै गोबर भरेको दिमाग भएपछि यस्तै हुन्छ हजुर। देउले च्याउ या खोज्नु जानेवाला छु।
ल हजुरहरू, अब अहिले चाहिँ 4:30 भइरहेको छ होइन। अनि हामी चाहिँ जाँदैछौँ घाँस ल्याउनु, अनि बाख्रालाई पनि हुने सुँगुरलाई पनि हुने। हामी चाहिँ दिउँसो दिउँसो दिन्थ्यौँ, आज त खै के गर्दा के गर्दा ढिलो भएर होइन 4:30 बजिसकेको छ, तर पनि दिनुपर्छ अलिअलि त हरियो घाँस भनेर हामी चाहिँ जाँदैछौँ घाँस ल्याउनु। अहिले चाहिँ हाम्रो के अरे उयो डेस्टिनेसन चेन्ज भएको छ, डिस्टेन्स।
अलिकति लाने अलिकति।
अनि हामी चाहिँ
ल त हजुरहरू, हामी चाहिँ फाइनली आइसक्यौँ होइन। यो चाहिँ हाम्रो सरो मिसहरूको सिम्बली बारी, हामीले नै रोपेको अस्ति। अनि यहाँभित्र कतिको घाँस छ?
घाँस त छ कि छैन हौ, घाँस त छैन जस्तो देखिरहेको छु म यहाँनिर। हेर्नु न घाँस त छैन त हौ, घाँस त छैन त हौ।
खासै होइन, छँदै छैन र। माथि छिटो हुन्छ होला हौ यहाँभन्दा त। के हुन्छ?
तल घाँस छ भन्नु हुँदै थियो, अनि आएको त खोइ।
हुन्छ हुन्छ, त्यहीँबाट थारौँ न कि आइ त हाल्यो।
आउनु त आइहाल्यो।
ऊ त्यहाँबाट काटौँ न कान्छी, ऊ त्यहाँबाट हेर। बादल पारीको देशैमा चिटिक्कै बेहुलीको भेषैमा जान्छौ र माया त्यो पारी देशैमा कति मिठो हाँसो।
यो बारी देखाइदिनु एकचोटि, बारी चाहिँ देखाउनु न, रिङ्गटा चाल्ने
सास गर्न दाँत ब्रस गर न।
नाटक लगाउनु।
ल हजुरहरू, ल अब हामी एकैचोटि घाँस काटेको हजुरहरूलाई देखाउँछौँ है त। ल हामी कति सेकेन्डमा चाहिँ हाम्रो भारी पुऱ्याउँछौँ है त, मिनटमा। ल तिमी पनि काली, म पनि काली, अब बराबर। के साह्रो उठाउ कान्छी, के साह्रो घाम लागेको हजुरहरू, कसम होइन। 5 बज्यो हो, 5 बजीको घाम हेर्नु न, त्यो घाम डुबिसक्यो। हेर्नु त डुब्नु कति छ। 5 बजीको घामले यस्तो बनाउँछ भनेर सोचेको पनि थिइनँ यार। धेरै समयपछि घाम त लागेको, तर आज त कुन खालको लाग्यो लाग्यो, त्यो 4 दिन नलागेको भाग पनि आजै लागेको कि क्या जतिकै भइसक्यो। गर्मीले पाकिसक्यो। आमामामामा, लुगा चाहिँ सुक्ने भयो, तर कति दिन ढुडी परेको हजुर। अब चाहिँ घामले सकेन। हामी एकैचोटि तपाईँहरूलाई सट्टसँगले माथि घरमै गएर एकैचोटि भेट्नेछु है त। ल अब हामी सरासरी यहाँबाट जाँदैछौँ। फाइनली हुन्छ नि हजुरहरू, यो बेलुकाको समयमा चाहिँ को आइपुग्यो यहाँ? यहाँ मेरो हात समाउने को आयो फ्रेममा? 1 2 3 4 5। के को लागि यो भान्सा हामी?
धेरै पैसा आवश्यक भइहाल्यो।
मामा घर आउँदा नि कोसेली सोसेली खोइ छ नि त मामालाई नि।
कसैले एकछिनै
उही आँखा चिम गर्नु पैसा
आँखा खोल्नु त।
मेरै हो यो।
तपाईँलाई त यो मात्र
यस! कहाँबाट आयो भान्जा? भान्जा सुन न, सुन यहाँ यहाँ अनि के गर्नु आएको भन त?
म
एक बस्ने गरी कि कान्छी त्यो 1 केजी छ छानेर त्यो तामाको झोल बनाउँछ।
खै हेरौँ।
तामा
तामा त म एक पिस मन पर्दैन।
एक पिसमा पर्दैन कान्छी। त्यसो भए उयो त्यो 1 केजी आलु भाउजूको लिएर झोलटाङ। भान्जा जाने कि बस्ने?
खै हेरौँ न के भन्छ।
लु के सोचेर आयो तिमी? ल भन, मतलब अब एक बस्छु किन, तिमी त हिजो गएको मान्छे
तर यहाँ मामालाई ज्वरो आउँछ भने सुन्नु
होइन। रेला नगरी भन न, के को लागि आयो तिमी? धमक गयो कि गएनौ?
गयो जर्सी।
के किन्नु गएको? मानिलु क्यामेरामा हाम्रो अगाडि छैन। लु के किन्नु गएको तिमी र मिनेश मामाले भन। मिनेश मामाले के किन्नु?
जर्सी किन्नु। जर्सी।
कतिवटा किन त्यसले?
एउटा।
पैसा कति ल्याएको थियो त्यसले मिनेश मामाले? कति थियो?
पैसा खै कति त?
केमा गयो तिमीहरू?
स्कुटी।
कसको तेल हालिदियौ?
कमला। अँ कहाँ तेल नहाल्दै त लोभी आन्टीले दिन्छ नि।
कतिको हालिदियौ? लोभी आन्टीले भिडियो हेर्छ नि त्यसले फेरि।
अँ के हेर्छ त्यो त हो नि।
मेरो कान्छी दिदी हो क्या, लोभी नै छ र त यसलाई, तँ लोभी छस् नि। अनि के भन्छ, अनि कति लगेको थियो पैसा मिनेश मामाले?
समथिङ समथिङ दुई होला।
2000। अनि तिमीले कति लगेको थियौ?
त्यो पनि त्यति नै।
तिमीले 2000। के के किन तिमीले चाहिँ?
त्यही म त जर्सी अनि अर्को
जर्सी, अरू के किन्यौ अरू?
जर्सी अनि अर्को त्यो एउटा के भन्छ त्यो उता लाउने गोल खेल्दा।
अनि यो के मामालाई ऋण दिइराख्ने?
ऋण जति त सकिसक्यो।
होइन नि, यस्तो हुन्छ क्या भान्जा, सुन न, म चाहिँ पछि के भन्नु नि, एकछिन त भान्जा त्यो मेरो चप्पल उयो गरिदेऊ त, उयो सिङ्का ल्याऊ पहिला, त्यो सिङ्का, त्यसमा मोबाइल अडाउँ। हो त्यो, हो त्यो सकेसम्म यो 500 रुपियाँ फुत्काउनु खोज्छु है म। छोड्दै छोड्दै यहाँ फुत्काउनु खोज्छु। अनि के त तिमीले राख्दा सकाइहाल्छौ होला। अनि के मामाले दिइराख्यो भने त ब्याजमा बढ्छ। कति बज्छ हाम्रो हिसाब किताब?
हाम्रो हिसाब किताब अब धेरै त त्यो 4000को छ, तर त्यो मामालाई मैले छोडिदिएको, त्यो त छोडिदिएको।
अनि पछि हामीले के किन्दाखेरि सम्झ मुस्ताङ, ओहो इलाम सम्झ, वाउ तिमी बाइकको पछाडि हुन्छौ, मैले बाइक कुदाएर हुन्छु आफ्नै बाइक।
वाउ।
मेरो भान्जा अनि त्यस पछाडि आमामा तिम्रो पनि च्यानल खोलेको दिन होइन, मेरो भान्जाले पनि हजुरहरू च्यानल क्रिएट गर्ने भनिरहेछ होइन, युट्युबमै के गर्छु भनिरहेछ।
त्यसकोमा
भान्जाको च्यानल खोलेको दिन एक दिनमै हामी 1000 जना फ्यामिली हजुरहरूसँग रिक्वेस्ट गर्छौँ, भान्जाको च्यानल छिटै आउँदैछ। 1000 भान्जा खोलेको एक दिनमा उहाँहरूको माया सम्झ। के गर्नु अब, यो चलाउनु दिइराख्ने कि सापट्टि अलिकति कहिलेकाहीँ मामालाई त्यसो अब सिक भएर हुन्छ। हजुर आउनु, रिसाउँदैछ हौ त्यो। के भनेको?
सेम ठिकाना मामाले।
ल लानु हजुर, ल लानु, ल लगेर जानु, ल पवन दादाको लानु, लानुहोस्,
एड्रिन नो नो
न न लानु। ल घाँस चोरहरू हेर्ने हजुर, घाँस चोर, घाँस चोर, यिनीहरूले घाँस चोर्यो। चोरेर खानु ल यसरी नै। खानु नि चोरेर, तिमीहरूलाई मस्ती छ। ल हजुरहरू, यिनीहरू चरन पनि जाँदैन, घाँस चोरेर खानु पाएपछि यिनीहरूलाई मजा छैन उनीहरूको। भान्जा आज चाहिँ बस्ने भएको छ, किनभने अब वर्ल्ड कप सेमी फाइनल छ अरे होइन। म त खासै फुटबल हेर्दिनँ पनि, पहिला त भान्जा जमानामा त निकै कुदेकोमा। मेरो गेम कस्तो लाग्छ अहिले फुटबलमा? 100मा कति दिन्छ?
100मा
10मा कति दिन्छ? लु 10मा, 10मा किन 7 मात्रै?
10मा 7।
पहिला त भान्जा राम्रो गोल खेल्ने मान्ने हो।
पहिला त 9.5।
अस्ति चाहिँ मा भान्जा दुश्मन खेलेको, भान्जाले हेपेरे गोल लाएर 500 रुपियाँ खाइदिएको थियो। अनि त्यो अनि आज चाहिँ गेम छ अरे, खै कुन कुनको छ त्यो त मलाई थाहा छैन। भान्जाहरू गेम हेरेर एक रात बसेर हो।
स्पेन र फ्रान्स तपाईँ के के सपोर्टर?
अनि त्यस पछाडि एउटा अब म त गेम सेम हेर्दिनँ, अब म मेरो भान्जालाई नै सपोर्ट गर्छु, त्यही हो। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि मेरो भान्जा चाहिँ ठ्याक्क पनि आउनु, अनि घरमा मैले तामा पनि ल्याउनु, अनि तामाको सब्जी र अनि
म पनि जान्थेँ नि उता गएर नि।
लोकल निङ्ग्रो म खुवाउँछु मेरो प्यारो भान्जालाई दिन्छु। त्यही हजुर, अब चाहिँ मामा भान्जा नुहाइधुवाइ गर्छौँ, लुगासुगा धुन्छौँ, फ्रेस रेप हुन्छौँ होइन हजुरहरू। त्यही कारणले गर्दाखेरि मैले भिडियो हाल्ने टाइम चाहिँ ठ्याक्क 6 बजी राखेको कारणले गर्दाखेरि आज चाहिँ मैले भिडियो 5:30 भइसक्यो, 5:30मा नै राखिदिने भएको छु। Thank you so much हजुरलाई धेरै।
जहिले 5:30 बजी आउँछ, 6 बजी।
6 बजी, ठ्याक्क 6 बजी आउँछ। Thank you so much हजुरलाई, कुन कुन ठाउँबाट जोडिराख्नु भएको छ सबैजनालाई thank you so much भन्न चाहन्छु। सबैजनालाई नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब पनि गर्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हजुर र तपाईँहरूको माया साथ सपोर्टको लागि धन्यवाद है। आजलाई चाहिँ मामा बिदा हुन चाहन्छु। हस्त नमस्ते,
यस्तो।
Thank you so much.